Hello everybody, same day same vlog होइन। आफ्टर डोमो सपिङ गरेपछि चाहिँ हामी भोक लागेर चाहिँ इन्डियन रेस्टुरेन्ट खोजेर, अब इन्डियन खाना क्रेभिङ भएर चाहिँ यहाँनिर हामी इटालीको मिलानको चाहिँ इन्डियन रेस्टुरेन्टमा आयौँ, जुन चाहिँ हो शिवा रेस्टुरेन्ट, इन्डियनहरूले खोलेको रहेछ, पन्जाबीहरूले। यहाँ चाहिँ हामीले जिरा rice, one of my favourite, dal makhani, mutton rogan josh, obviously naan, garlic naan होइन, अन्त यो चाहिँ प्राउन्स। अन्त त्यो खाइसकेर चाहिँ हामी ट्रेनमा चढेर चाहिँ कोमो लेकको तर्फ लाग्यौँ। कोमो चाहिँ जानु 3, म्याक्सिमम् 4 आवर्स भनौँ न, कम्प्लिटली 4 आवर्स लाग्दो रहेछ हामी मिलानबाट चाहिँ, इटालीको मिलानबाट चाहिँ कोमो पुग्नुको लागि। अन्त मैले यहाँनिर बाटोमा भिडियोहरू गरेको। यहाँ चाहिँ फ्याक्ट्रिजहरू रहेछ होइन एकदम। यो चाहिँ I think यो बाटो जाँदाखेरि चाहिँ कति फ्याक्ट्रीहरू रहेछ, कति के अरे फार्महरू रहेछ होइन। त्यसको मैले भिडियोहरू त्यही भएर बनाउँदै जाँदैछु। अब चाहिँ हामी कोमो लेकको अलिक नजदिकै आइपुग्न आँट्यौँ, किनभने यहाँ तपाईँले देख्न सक्नुहुन्छ लेकको के अरे यो पहाड साइडहरू देख्न थाल्यो, माउन्टेनहरू होइन, एकदम चिसो चिसो। यहाँ चाहिँ पुरानो पुरानो घरहरू रहेछ, कति चाहिँ फार्महरू थियो होइन। त लेक त देख्न थालिसकिहालेको छ अलिअलि होइन। अन्त यो चाहिँ एकदम कस्तो भाइब्स आयो भने एकदम हाम्रो दार्जिलिङ सिक्किम जस्तै क्या, जति लेक आउँदै गयो। तर हामी चाहिँ यहाँबाट चाहिँ फेरि कोमो जानुको लागि चाहिँ बस चेन्ज गर्नुपर्छ। यो ट्रेनबाट अझै 1 आवर्स लाग्दो रहेछ। अन्त यहाँबाट चाहिँ हाम्रो ट्रेन यही हो। अब यो ट्रेनबाट उत्रेर चाहिँ ट्रेन स्टेसन तल गएर चाहिँ त्यहाँबाट चाहिँ अर्को लिनुपर्छ। यहाँ चाहिँ मैले फर्सीको मुन्टाहरू देखेको थिएँ यहाँनिर कहाँनिर। अन्त यो हाम्रो यो ट्रेन चाहिँ एक्सचेन्ज गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ तल मेट्रो होइन, तल बस, ए सरी, बस स्ट्यान्ड पनि त्यहीँ छ। त्यहाँ गएर चाहिँ हामीले बसको टिकट काटेर पनि चढ्यौँ। यहाँबाट म्याक्सिमम् 1.5 आवर्स लाग्छ होला होइन। यहाँबाट चाहिँ लेक देख्नु थाल्यो एकदम। यतिखेर चाहिँ म बिमारै भएको थिएँ, किनभने लङ जर्नी थियो होइन, त्यहाँ बसमा ट्रेनमा गर्दै। त्यसै म अलरेडी बिमारी पनि थिएँ होइन। त्यहाँबाट चाहिँ फाइनली होइन, हामी कोमो लेक पुगिसकेको छौँ। यहाँ चाहिँ मैले भिडियो लिनुको कारण चाहिँ यहाँ चाहिँ यो पार्ट्समा चाहिँ यहाँनिर कति मजाले इन्जोय गरिरहेको छ। अफिसको कलिग्सहरू होला, भ्याकेसन ट्रिपमा होला, उनीहरू मजाले गाना बजाएर नाचिरहेको रहेछ होइन। कस्तो खुसी भएर उनीहरूको अफिस टाइम इन्जोय गरेको। यतिखेर चाहिँ पानी पुरा पानी परिरहेको थियो होइन, अलिकति स्टप भएको थियो, तर यस्तो चिसो, कस्तो कस्तो रोमान्टिक वेदर थियो नि। फाइनली कोमो लेकमा आइपुगिसकेँ होइन। ग्रिन कलरको लेक, सराउन्डिङ बाई माउन्टेन होइन। यस्तो फ्रेस फिल भएको यहाँ चाहिँ, यस्तो मजा आएको, शान्ति, चिसो होइन। अन्त यहाँ चाहिँ अब मैले यताउति हेर्दै भिडियो लिँदै, यो चाहिँ एकदम मलाई सिक्किमहरूतिर, सिक्किममा त्यस्तो उयो सिक्किमतिर जस्तै टिस्टाहरू जस्तै होइन, तर अझै राम्रो। यहाँ चाहिँ पहिला सुशान्त सिंहको मुभीको यहाँनिर सुटिङ भएको रहेछ। अन्त दीपिका पादुकोण र रणवीर सिंहको बिहा पनि, म्यारिड पनि यहीँ भएको रहेछ होइन। यहाँनिर यस्तो ग्रिनेरी नि। यहाँ चाहिँ यो चाहिँ होटल रहेछ होइन। सबै टुरिज्महरू मात्रै आएको थियो यहाँ। यस्तो मजाको यहाँनिर, यस्तो शान्ति, यस्तो पिसफुल होइन, माउन्टेनै माउन्टेन। मलाई चाहिँ एकदम मन पऱ्यो यहाँ चाहिँ होइन। यहाँबाट अझै पनि यस्तो फ्लावरहरू थियो, फ्लावरहरू यस्तो मजाको कि सम्झिँदा पनि I miss those days.
هلا بالطل، هلا هلا.
गाइस, यो चाहिँ कोमो लेक हो। नीलकमलको फुल हेर्नुहोस् न, कति मजाले यस्तो भएको छ, यस्तो दामी। टिप्नु चाहिँ पाउँदैन तर दामी दामी छ नीलकमलको फुल हो। अन्त यो पनि दामी छ। यो त जङ्गली फुल जस्तै तर डुप्लिकेट डुप्लिकेट छ हो। अन्त पछि पछि लेक। हेर्नुहोस् मजाको हो। क्या छ नि यो दामी। यस्तो दामी छ। यहाँ चाहिँ दोकानहरू बेच्दो रहेछ यहाँनिर हो। हुन्छ, ए क्रिमहरू रहेछ। Next day of Milan after Como चाहिँ हामी नेक्स्ट डे चाहिँ भेनिसको लागि चाहिँ अब निस्केको। यो चाहिँ रेलवे स्टेसन मिलानको। यहाँबाट चाहिँ ट्रेन लिएर चाहिँ 5 आवर्समा चाहिँ हामी भेनिस पुग्छ। अन्त यहाँ ट्रेनको टिकट लियौँ। लिएर चाहिँ अब भेनिसतिर जानुको लागि रेडी भयौँ। Finally we are in the city of water, Venice, known as, यसलाई चाहिँ फ्लोटिङ सिटी पनि भन्दो रहेछ होइन। यहाँ बोटबाट चाहिँ जति पनि यो रेस्टुरेन्टहरू छ, यो आइकोनिक बिल्डिङहरू होइन, आइकोनिक हिस्टोरिकल प्लेस रहेछ। यसमा चाहिँ बोटिङ गरेर चाहिँ अब यहाँ चाहिँ स्ट्रिटै हुँदैन। यो चाहिँ सबै रेस्टुरेन्ट होटेल्सहरू हो। यसको बिचमा जानुपर्छ होइन। यस्तो मजा आएको होइन मलाई। मैले सुनेको थिएँ, मैले मतलब सोसियल मिडियातिर देख्दाखेरि चाहिँ मलाई चाहिँ बुरानो भन्ने प्लेस जानु मन थियो। त्यहाँ चाहिँ सेम यही हो तर कलरफुल बिल्डिङहरू हुन्छ होइन। तर अब त्यहाँ 2 आवर्स लागेको कारणले गर्दा चाहिँ जानु सकेन, टाइम थिएन। तर यही यसमै मजा आएको थियो। अब मेरो फर्स्ट एक्सपिरियन्स होइन, पानीको बिचमा घरहरू कस्तो हुन्छ, होटेल रेस्टुरेन्टहरू।
Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment with you feels just right. Whisper your name in the rush of the breeze. Love like an ocean rippling with ease. Heartbeats sink into this melody. You and I forever, wild and free. Hands collide like waves on the shore. Every touch leaves me craving more. Eyes meet, worlds' colors collide with you. Love's where I reside. Whisper your name in the rush of
भेनिसको boating ride सकेपछि चाहिँ we were so hungry होइन। We went to eat pizza. Specially I had to try Italian pasta. Italy गया पास्तै नै खाए जस्तो हुन्थ्यो होइन। Literally it was so yummy. मैले अहिले पनि यो भोइस ओभर दिँदाखेरि एकदम देखेर माउथ वाटर भइरहेको छ होइन। एनिवे गाइस, तपाईँहरूलाई मेरो यो sweet and short European travel vlog मन पऱ्यो होला होइन। मैले पनि धेरै इन्जोय गरेँ। मलाई पनि यस्तो मन पऱ्यो होइन। म चाहिँ ट्राभल गर्नु एकदम मन पराउँछु, घुम्नु मनपर्छ मलाई, नयाँ नयाँ जग्गा हेर्नु मनपर्छ होइन। I do believe in manifestation है। मैले चाहिँ 2025मा मेनिफेस्ट गरेको थिएँ कि म युरोप ट्राभल गर्छु वान डे भनेर, which is come true 2025मा। 2025 सकेर 2026मा पनि गरिरहेको छु। त्यो पनि भगवान्को कृपाले होइन, पुरा होस्।
त्यही त सबैलाई त्यही चाहिएको होइन। हामीलाई घुम्नु मनपर्छ होइन। सबैले काम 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 भनेर पनि हुँदैन। अन्त चाहिँ के भन्नु त होइन, I want to travel entire the world. I want to see the new culture. I want to try the new food होइन। I want to meet the new people होइन। I want to see this beautiful earth which we call home. That's all I want होइन। सबैलाई त्यही मनपर्छ होइन। But everything is possible when we work hard है। Nothing is impossible, nothing होइन। काम चाहिँ गर्नुपर्छ, सबै कुरा ठिक हुन्छ। पोजिटिभ थट राख्नुपर्छ, नेगेटिभ एनर्जीलाई रिमुभ गर्नुपर्छ होइन। काम गर्ने टाइममा काम गर्ने, घुम्ने टाइममा घुम्ने होइन। मेरो चाहिँ त्यही हो। त्यति भन्दै आजको म भिडियो यहीँ समाप्त गर्नेछु। बाई बाई, अर्को ट्राभल भ्लगमा भेटौँ होला। See you soon.